साथीहरू, म चाहिँ उठ्ने बित्तिकै पानीमा हल्का मेरो यो स्ट्रेन्थ आयुर्वेदिक डायट तरिकाले सबै चिज यहाँ हुन्छ, हल्का मिसाएर पानीसँग मिसाएर खानुपर्ने हुन्छ। सरी। साथीहरू, बिहान चाहिँ जहिले पनि घाम झुल्किनुभन्दा अगाडि उठ्नुपर्छ। घामले उठाउने होइन, घामले हामीलाई उठाउनुपर्छ। जब अब म नुहाउनु जान्छु। आहा, मैले मेरो भँगेराहरूलाई चारो दिन बिर्सेछु है। म भँगेराहरूलाई चारो दिन्छु अब। भँगेराको आवाज सुनिरहेको भयो होला। यहाँ एकछिनमा अब आएर भँगेराहरू चारो खान्छ। बिहान अघि एक चरणमा आएर मलाई खोजिसक्यो होला। यता पर बसिरहेको छ। आयो, आयो। नुहाइसकेँ। अब चाहिँ मेरो बिहानको खाने टाइम, खाजा खाने टाइम। यो किचनमा छिरेँ म। मेरो बिहानको डायट चाहिँ यस्तो हुन्छ है, केही हुँदैन कि। यो चाहिँ कोदोको खोले हो। पहिला हामी यसलाई हाल्छौँ। सातु हो यो। सातु एक चमेच, एक स्पुन, एक स्पुन सातु। मैले चाहिँ यहाँ अब यहाँ सक्खरलाई घोलेर राखेको छु। यो चाहिँ सक्खर रातो रातो छ सक्खर। अब हामी यसलाई राम्ररी घोल्ने। सेकर यही कपमा हो, सबै कपमा चम्चा, नेचुरल सेकिङ विथ स्पुन। सेक गर्ने पहिला यो सातु र यो सातु चाहिँ एकदमै गहुँ, मकै, भटमास अनि विभिन्न मसलाहरू, आयुर्वेदिक चिजहरू लगायत अनि यो सातु र सक्खरलाई अलिकति घोलेपछि अब यसमा हाम्रो पस्छ कोदोको खोले, कोदोको पिठोको खोले। एकदमै राम्रो एनर्जीको लागि। यो खाएपछि तपाईँको 3-4 घन्टा वर्कआउट गरे पनि नो प्रब्लम। म यसलाई पनि अब अलिकति मोटामोटी घोल्ने। यति खाएपछि नो फलफुल सलफुल दुनियाँ दिवाना पनि म भयो भने खान्छु, छैन छैन भने ठिकै छ। अब चट्टसँग खाइदिने। पोस्ट वर्कआउट मिलमा मेरो चाहिँ वर्कआउट सक्ने बित्तिकै चाहिँ यो म सातु नै खान्छु पानीमा घोलेर। दुध सुध केही छैन, भएको बेला खान्छु, छैन भने मेरो नर्मली पानीमै धेरै हुन्छ। त्यही गरेर मैले मेरो चाहिँ खाना सुरु भयो। म चाहिँ भात यति चाहिँ खान्छु। यति खाना नखाए चाहिँ कार्बोहाइड्रेट्स क्यालोरी पुरा हुँदैन। अब अरू डाइटहरू त्यति छैन, खानादेखि नै निकै डाइट, तरकारी जे पनि हुनसक्छ। अनि यो चाहिँ भिन्डीको तरकारी यहाँ छ, दाल छ, चना मटर र मिसाएको दाल छ, के भन्छ दाल छ, अनि यो अन्डा। यति छ डाइटमा। मासु खाँदिनँ म, अन्डा चाहिँ खान्छु। दिउँसो एकचोटि चाहिँ म ग्रिन टी खान्छु खाना खाइसकेपछि, मेरो ग्रिन टी टाइम। डेमा पनि म चाहिँ सातु नै खान्छु है साथीहरू, गाइस। रोटी।
आलु चना मटरको झोल यो चाहिँ अब मेरो रातिको लागि। प्रायः सुक्खा रोटी खान्छु, कहिलेकाहीँ चाहिँ अरू अरू पनि खान्छु, कहिले विभिन्न खालको अरू अरू परिकारहरू घरमा जे पाएको त्यही खान्छु, तर प्रायः धेरै जसो रोटी हुन्छ त्यही खान्छु। र यो चना मटरको झोल त्यति हो रातिको। हस् त, अब मैले सुरु गरेँ त।